नमस्कार, जय गोर्खा। नेपाली भाषाले 1992 सालमा मान्यता पाए बापत गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनद्वारा वर्षेनी भाषा मान्यता दिवस भव्य रूपमा मनाइरहेका छौँ। यसपालि हामीले नेपाली भाषा मान्यता दिवस नभएर सप्ताहव्यापी कार्यक्रम गऱ्यौँ, जसमा निबन्ध प्रतियोगिता पनि राखिएको थियो र नेपाली भाषा सप्ताहको समापन आगामी 31 अगस्त 2024 मा सम्पन्न हुनेछ। यो कार्यक्रम भानुभवनमा हुनेछ र यस कार्यक्रममा नेपाली भाषा सङ्ग्राममा योगदान दिने विभिन्न सङ्ग्रामीहरूलाई तपाईँको सम्मानित गरिन्छ। यस दिनको विशेष आकर्षण डुवर्सका नेपाली भाषा सङ्ग्राममा विराट योगदान दिने वरिष्ठ नागरिक बीएम योन्जनज्यूलाई तपाईँको भाषा सङ्ग्रामी रूपमा सम्मान गरिनेछ, जसमा 50,000 रुपियाँ, अङ्गवस्त्र र प्रशस्ति पत्र रहनेछ। र बीएम योन्जनज्यू डुवर्सका हाम्रो गोर्खा नेपाली भाषी गोर्खा समाजका एक मूर्धन्य व्यक्तित्व हुनुहुन्छ। उहाँले भारतीय नेपाली भाषी गोर्खाहरूको निम्ति धेरै कार्य गरेका छन् र राष्ट्रिय नेपाली परिषदमा उहाँ भाषा सङ्ग्राममा 51 जना सदस्यहरूमा उहाँ एकजना हुनुहुन्थ्यो र उहाँले 50को दशकमा नै बीएससी अनर्स एग्रिकल्चरमा गरेर उहाँ कृषि विभागमा ठुलो पदमा हुनुहुन्थ्यो। उहाँले आफ्नो सम्पूर्ण जीवन नेपाली भाषी गोर्खाहरूको निम्ति काम गर्नुभएको छ र डुवर्सको विभिन्न सङ्घ संस्थाहरूसित उहाँ आबद्ध हुनुहुन्छ र यस्ता मूर्धन्य भाषा सङ्ग्रामी र समाजका विशिष्ट व्यक्तित्वलाई सम्मान गर्नु पाउँदा हामी आफैलाई सौभाग्यशाली ठानेका छौँ। र गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन, सूचना अनि संस्कृति विभाग अनि शिक्षा विभागद्वारा आयोजित 28 तारिकको दिन, 28 अगस्तको दिन समाप्त भएको नेपाली निबन्ध प्रतियोगिताको पारितोषिक पनि त्यसै दिन वितरण गरिनेछ, 31 तारिकको दिनै वितरण गरिनेछ, जसमा विजेताले 30,000 रुपियाँ र प्रशस्ति 30,000 रुपियाँ प्रशस्ति पत्र र प्रमाणपत्र पाउनेछ। अनि पहिलो उपविजेताले 20,000 रुपियाँ प्रशस्ति पत्र र प्रमाणपत्र पाउनेछ। अनि दोस्रो उपविजेताले 10,000 रुपियाँ प्रशस्ति पत्र र प्रमाणपत्र पाउनेछ। र त्यस कारणले गर्दाखेरि चाहिँ सम्पूर्णलाई 31 तारिक अगस्तको दिन गोर्खा रङ्गमञ्च भवनमा यहाँहरू सम्पूर्ण साहित्यकार, कलाकार, भाषाप्रेमी अनि सङ्गीतप्रेमी सम्पूर्ण मानवहरू, समाजका व्यक्तित्वहरू सम्पूर्णलाई आन्तरिक हृदयबाट स्वागत गर्न चाहन्छौँ। त्यस दिन गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनका विभागीय कर्मचारीहरू जातीय वेशभूषामा लगाएर आउनुपर्नेछ र अतिथिगणहरूले पनि आफ्नो इच्छा अनुसार जातीय वेशभूषा लगाउन चाहनुहुन्छ भने यहाँहरूले पनि जातीय वेशभूषा लगाएर चाहिँ आउनु सक्नुहुनेछ। र त्यस कारणले गर्दाखेरि चाहिँ 21 तारिकको दिन गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन अनि नेपाली अकादमीको संयुक्त तत्वावधानमा आयोजित नेपाली भाषा मान्यता सप्ताहको समापन कार्यक्रममा यहाँहरू सम्पूर्णलाई स्वागत गर्दै हाम्रो भाषालाई माया गरी, हाम्रो साहित्यलाई माया गरी यहाँहरूले त्यस दिन उपस्थिति गरिदिने विनम्र अनुरोध गर्न चाहन्छु। धन्यवाद।
यदि तपाईँ नेपाली जातीय पारम्परिक वेशभूषा कहाँ पाइन्छ भनेर सोचिरहनु भएको छ भने नसुर्ताउनुहोस्। सबै किसिमको ट्रेडिसनल ड्रेस, लेप्चा, राई, तामाङ, गुरुङ साथै अन्य जातीय वेशभूषा, बेहुला, बेहुली साथै नानीहरूदेखि लिएर ठुलाहरू, स्त्री पुरुष दुवैको निम्ति उपलब्ध छ। साथै कुर्ता सेट, दुपट्टा, लेडिज ब्याग अनि जुत्ती, ladies jeans pant, T-shirt, सबै प्रकारको खदा, टोपी, traditional readymade garments, Nepali cultural ornaments, यी सबै लुगाहरू धेरै सुलभ मूल्यमा पाउनको निम्ति सम्पर्क गर्नुहोस्। Major Readymade Garment Store, Gairigaun, near Yamaha showroom, Gorubathan. Contact number 9647819643.